हाम्रो यात्राको। So hello hi everyone, I hope सबैजना आरामै हुनुहुन्छ होला। सो हामी पनि एकदम आरामै छु। सो नयाँ दिन नयाँ भ्लग चाहिँ सुरु भइसकेको छ दामी पारामा। सो आज चाहिँ हामी जाँदैछौँ कहाँ भने थम्बनेल र इन्ट्रो देखेर थाहा पाइसक्नुभयो होला है। सो हामी चाहिँ सोइलुङ जाँदैछौँ। सो अहिले चाहिँ हामी रुममै छौँ, निस्किन लागिरहेको छौँ। अहिले चाहिँ 8 बज्नु लाग्यो। सो भरे बेलुकासम्म पुग्छौँ होला। सो अब सबैजनालाई दिप्सन चाम्लिङ राईको ब्लगमा welcome. त्यस पछाडि हामी अब सर बाटोमा जानेछौँ, रेडी भइसक्यो ट्याक्क। अनि हाम्रो म्याडम क्युरी चाहिँ यता हुनुहुन्छ, रेडी भइसक्नु भएको छ ट्याक्क, बन्टे झोलो बोकेर है। हाम्रो बाइक चाहिँ यता छ। सो के भन्ने, अलिकति आउन अगाडि कस्तो लागिरहेछ त? अलिकति आउन घाम टल्को,
राम्रो राम्रो लागिरहेछ।
झन् घामले टल्को, यता बस त ल।
ए घाम आएकै गर्छ हौ, ऊ झन् आएकै गर्छ। राम्रो लागिरहेछ, खुसी लागिरहेछ।
खुसी ल ठिक छ है त। ल ल सो त्यही गाइसहरू अब हामी निस्किँदैछौँ। जङ्गलमा आइपुगिरहेको छौँ है। यो जङ्गल पनि ऊ जमानाको चाहिँ भाइरल हो। अनि अहिले चाहिँ फाइनली हामी भाइरल जङ्गलमा आइसकेको छौँ। अनि यहाँ चाहिँ हामी किन रोकेको भन्दाखेरि चाहिँ प्लस भाइरल पनि हो, अनि फेरि मेरो वाइफलाई चाहिँ बाइकले पनि बमेट हुन्छ। सो त्यही भएर चाहिँ उता बमेट गर्दै हुनुहुन्छ होइन, देख्नुभयो होला है। गाह्रो छ गाइस, बाइकले पनि बन्द हुन्छ अनि गाह्रो छ, यहाँ बमिट गर्दै हुनुहुन्छ। म चाहिँ झोला समाएर बसिरहेको छु। रोडहरू चाहिँ बबाल छ कि गाइसहरू। सो भनेपछि रोडहरू बबाल छ। कति बज्यो अहिले भनेपछि हेरौँ ल टाइम, खै टाइमै देखाउँदैन। ए भनेपछि 8 बजेर 40 मिनट गइसकेछ। अब हामी बेलुकै हुन्छ पुग्दाखेरि, बाटो थाहा छैन नि त, फर्स्ट टाइम जान आँटेको, मेरो लाइफको फर्स्ट टाइम है यो चाहिँ। मेरो फर्स्ट लङ भिडियो, लङ टुरको चाहिँ भिडियो फर्स्ट टाइम हो। म यसरी चाहिँ फर्स्ट टाइम कतै पनि गएको थिइनँ आफ्नो गाउँ र काठमाडौँ बाहेक। अनि सो अब त्यति धेरै टाढो त होइन, जम्मा 100 किलोमिटर टाढो हो काठमाडौँबाट त, 100-150 किलो हो। सो त्यही पनि नचिनेपछि बाटोमा टाइम लाग्छ होइन। अनि सो त्यही नै हो, बाटोमा म टक्क तपाईँहरूलाई दृश्य बबल बबल देखाउने नै छु। अब अहिलेलाई चाहिँ गाइजहरू अब फर्स्ट हाम्रो यात्राको फर्स्ट भ्यू हेरौँ ल। हामी हेर्नु हिँड्दै गरेको भ्यू चाहिँ बबल देखिसकिरहेको छ, देख्नुहुन्छ। वा ल दामी ल। ल साथीहरू, हाम्रो आजको यात्रा फर्स्ट डेस्टिनेसन चाहिँ हाम्रो सोइलुङको हुनेछ भने हाम्रो सेकेन्ड डेस्टिनेसन कालिन्चोक हुनेछ। सो भ्लग चाहिँ पार्ट 1 पार्ट 2 भएर आउनेछ। सो भ्लगलाई लास्टसम्म हेरेर साथ दिनु होला है। अब त्यही हो, हामी चाहिँ नगरकोटभन्दा तल आइसक्यौँ, एकदमै भाइरल ठाउँ। अनि हामी चाहिँ नास्ता पानहरू खाइसक्यौँ अनि भ्लगमा देखिहाल्नु भयो है। सो नाइस यार मिनी झर्ना। तर यस्तो स्मल झर्नाहरू चाहिँ बबाल बबाल रहेछ, तर यो तरिकाको बबाल चाहिँ हो। तर प्लस हाम्रो जस्तो यो सानो बाइकलाई चाहिँ के रिस्क हुन्छ भने यो जस्तो सानोमा टायर सानो हुन्छ नि त, टायर साइज सानो हुन्छ, अनि त्यो भएको हिसाबले चाहिँ चिप्लिने चान्सेसहरू चाहिँ अलिक बेसी हुन्छ। अनि त्यो भइसकेको हिसाबले अलिकति रिस्की चाहिँ छ, तर पनि हामी त्यो रिस्कीलाई ह्यान्ड ओभर गरेर हामी हिँडिसकेको छौँ। देख्न सक्नुहुन्छ बबाल बबाल भ्यूहरू छ होइन। सो फेरि भ्लग लामो हुन जान्छ होइन, भ्लगलाई इन्जोय गरिदिनु होला होइन। वा जति गयो त्यति रमाइलो छ क्या। म 0 किलोमिटर नपुगिकन चाहिँ मोटो भ्लग गर्दिनँ भन्ने सोचेको थिएँ, तर यति राम्रो भ्यूले गर्दाखेरि कसम के मैले भ्लगलाई स्टप गर्नै सकिरहेको छैन कि गाइजहरू। तर वायाले चिसो चाहिँ चिसो रहेछ है, कसम चिसो चाहिँ यस्तो। मैले बाकुलो ज्याकेट लगाएको छु र पनि चिसो छिडिरहेछ कि गाइजहरू। अब यही ठाउँमा यस्तो चिसो छ भनेपछि अझ सोइलोङमा डेन्जरै चिसो हुनुपर्छ मैले भन्ने सम्झिसकेको छु गाइजहरू होइन। त्यही हो, मेरो लाइफको फर्स्ट एक्सपिरियन्स हुँदैछ है। आफ्नो गाउँ बाहेक म चाहिँ कतै पनि लङ टुरको यात्रामा निस्केको थिइनँ, फर्स्ट मोटो बाइकमा चाहिँ है। अनि आज जाँदैछु सोइलोङ हामी डियर वाइफसँग। So I am super excited. Wow, झर्ना चाहिँ बबाल छ ल गाइजहरू। ल I am super finally excited छु। सो थोरै अगाडि गएर अब म बाटोमा बबाल बबाल भ्यू देखेँ भने गरि नै हाल्छु, अनि त्यस पछाडि भएन भने म एकैचोटि 0 किलोमिटर पुगेर मात्रै तपाईँहरूलाई भेट्छु है त ल। सो गाइजहरू, मलाई यो जेरी पुग्नुभन्दा अगाडि चाहिँ के नोटिस भयो भने जति पनि मैले अहिले यो बिचको यो नगरकोटदेखि तलको जुन बिचको यात्रा गरेँ, यो यति बिचमा चाहिँ कस्तो भने हिँडेँ, के अनुभूति भयो भने चाहिँ मलाई चाहिँ एकदमै रमाइलो होइन, टक्क जो छोटो यात्रामा गाउँ को पनि फिल गर्नु मन छ भने चाहिँ यो सोइलुङ बेस्ट हुन्छ जस्तो लाग्यो है मेरो विचारमा। किनकि यो बासतिरको जङ्गल जति पनि जङ्गल छ त्यो जङ्गलको बिचमा हरेक कुरा रहेछ के, सालदेखि लिएर तपाईँको साल, सल्लाह, उत्तिस नर्मली, अनि साल भनेको चाहिँ बेसी एकदमै पहाडतिर मात्रै पाउने चिज हो नि त। अनि त्यो भएको हिसाबले यता पाउने रहेछ। सो खुसी लाग्यो। अनि जे होस् यो चाहिँ एकदमै बेस्ट लाग्यो है मलाई। नजिकै राम्रो पनि ठाउँ होइन, नजिकै घुम्नु कसैलाई मन छ भने आउनु सक्नुहुन्छ। सो त्यही भन्दै हामी आइसकेको छौँ। यो के ठाउँ हो यो, खै पुरै नाग देवी सेवी छ। सो गाइजहरू, हामी चाहिँ फेदी भन्ने ठाउँ आइपुग्यो। तर यताको पनि बाटो त लास्टै झुर रहेछ हौ। तर यो त धेरै नजिक हो नि, काठमाडौँ नजिकैको बाटो हो। काठमाडौँ नजिकै भएर पनि देख्न सक्नुहुन्छ। यी हेर्नु त यो के हो यस्तो, यो आमामा बाबा रे बाबा, लास्टै धुलो यार बाटो त। यो काठमाडौँ नजिकै भएर पनि यस्तो बाटो फोहोर चाहिँ हुनु भएन है। ल यो चाहिँ बाटो निर्माण हुनु पर्यो यार, त्यही माथि ठुल्ठुलो ट्रकहरू हिँड्दो रहेछ र यो साला धुलो मुला त कति हो कति, हेत्तेरी बाबा रे बाबा। अगाडि फेरि बुलेट हो, धुलो त कति खाइयो खाइयो आज जिन्दगीमा। यतिको धेरै धुलो त लास्टै डेन्जर धुलो चाहिँ रहेछ यार। ओ फाइनली 0 किलोमिटर आइपुग्यो ल। आमामा फाइनली 0 किलोमिटर आइपुग्यो है गाइजहरू ल। नाइस नाइस यार, वाउ वाउ वाउ। ल 0 किलोमिटर आइपुग्यो। सल्लै सल्लाह रहेछ त यार यहाँ त, ए सालै साला आम्बो। यहाँबाट चाहिँ कता राइट हो, राइट ए लेफ्ट हो यार। यहाँदेखि कता बनेपाबाट आउँदा चाहिँ यताबाट आइन्छ अरे। अनि सो बनेपाबाट चाहिँ आएनौँ हामी, भित्रभित्रै आइयो। यहाँबाट चाहिँ लेफ्ट टर्न गरेर सरर दोलालघाट जाने हो। दोलालघाटबाट मुडे हुँदै तपाईँको सोलो। वाउ I'm happy today, feeling so good गाइसहरू। जिन्दगीमा काम पनि गर्नुपर्छ, घुम्नु पनि पर्छ साथी हो, साथीभाइहरू है। सो त्यही हो। आमामामा बबालै हुँदैछ राइडहरू। ल वा बबाल रहेछ नि त यार, 0 किलोमिटर पनि ठाउँ चाहिँ बस्नुको लागि चाहिँ 0 किलोमिटर पनि मलाई चाहिँ एकदमै फुल दामी लाग्यो है गाइजहरू। किनकि सालै साल होइन, सालको मुनि ट्याक्क होटेलहरू वा त्यस्तोमा बस्नु मजा हुन्छ के। अनि टक्क अब साथीभाइहरू फाइनली यो तेर्सो देख्ने बित्तिकै थाहा पाइसक्नुभयो होला है अहिले म कहाँ छु भनेर। आमामामा यस्तो म अरूको भ्लगमा हेर्थेँ है, यो तेर्सो कहिले पुगेर म पनि कुदाउनु होला जस्तो लाग्थ्यो कि, तर फाइनली आइसकेको छु म गाइसहरू। देख्न सक्नुहुन्छ अहिले स्टिल यो रोडमा छु म यार। म मान्छेहरूले यस्तो बवाल कुदाउँदैन थियो यार यो रोडमा है। आहा म पनि कहिले पुगेर त्यो तेर्सोमा कुदाउँ भन्थेँ कि। म अरूको भ्लग म फेरि धेरै जस्तो फेरि भ्लग मात्रै हेर्छु, अनि त्यस्तोहरू फाल्टो कुराहरू हेर्दिनँ नि त। भ्लग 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 अनि यताउता घुमेको मात्रै हेर्छु म चाहिँ। अनि यस्तो मलाई मन थियो कि यो रोडमा र यस्तो कुदाउँछु भन्ने। फाइनली गाइजहरू स्टिल राइट now के भन्ने, लास्टै खुसी छु यार म। I am so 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 very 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 happy छु यार। आमामामा यस्तो कुदाउने मन थियो, तर म आज फिल गरिरहेको छु कि त्यस्तो धेरै रिक्स होइन, यो रिक्स भन्ने त हुँदैन किनकि एकदमै पिस रोड छ होइन, कुदाउन त सकिन्छ, तर पनि म कुदाएर स्पिड जानुभन्दा पनि इन्जोय गरिरहेको छु आज म। अनि यस्तो बाल भइरहेछ नि आमामामा, यस्तो आमामामा। सो कुरै नगरौँ गाइजहरू, फिलको त कुरै नगरौँ। तर स्टिल अहिले चाहिँ यो पहिला बर्खाको टाइमले गर्दाखेरि होला रोड चाहिँ हल्का रिस्की रहेछ है। अनि ठाउँ ठाउँमा पहिरोहरू जानु लागिरहेकोहरू त्यस्तो खालको स्क्र्याचहरू मैले चाहिँ भेटेँ, रफ रोडहरू हल्का, र पनि नो वरिज, प्रोफेसनल राइडरलाई बाटो जस चक्का अडियो भने हुन्छ होइन त गाइजहरू। के हो, इन्द्रावती पुल आइपुगेछ गाइज। इन्द्र
पैसा पापा छ
छैन नि, त्यो पनि छैन नि।
छ पसमा
ल सो गाइजहरू यो त सुकुटे बेसी आइपुग्यो त होइन त, दोलाल घाट पो त यार। आमामा यो त कुन कोसी हो दाजु, यो कुन कोसी हो? कुन कोसी हो यो? हजुर
मेलम्ची।
ए हस् हस्, यहाँदेखि हालौँ न हौ।
हाल्नु पैसा
मेलम्चीको रहेछ गाइजहरू,
मेलम्ची र सुनको रे क्या।
सुन मेलम्ची र सुनकोसी दोलाल घाट हो नि। सो फाइनली गाइज हामी चाहिँ अहिले यो सुनकोसी ब्रिजमा आइपुगिरहेको छौँ है। इन्द्रावती ब्रिज रहेछ, दामी देख्नुहुन्छ है। आमामामा सधैँ भ्लगमा मात्रै देखेँ कि आज रियल आइपुगेको छौँ है। लास्ट बवाल रमाइलो ठाउँ रहेछ। कस्तो भइरहेछ तिमीलाई?
मलाई गाह्रो भएन नि।
अब त्यही रोड हुँदै जाने हो यार हामी, यहाँबाट यस्तो जाने हो। वा ल सो गाइजहरू फिलिङ सो ह्याप्पी है त गाइजहरू। साथीहरू भिडियो बन्द गरौँ भनेको मनले मान्दैन है कसम, यस्तो खालको समुद्र देखेपछि कसले भिडियोलाई बन्द गर्छ कि होइन। आमामा यस्तो बवाल छ नि गाइजहरू है, देख्न सक्नुहुन्छ त्यो समुद्रमा गएर डाइभ हान्दाखेरि क्या मजा आउँछ होला क्या गाइजहरू। इमेजिनेसन गर्नुहोस् त होइन, छुट्टै मजा। तर अघि मैले सुकुटे बेसी उतै कट्यो होला भनिरहेको थिएँ, तर एक्ज्याक्टमा हामी सुकुटे बेसी अरे सरी सुकुटे बेसी चाहिँ पुगेको चाहिँ छुइनँ जस्तो लाग्यो, किनकि यो समुद्र देख्दाखेरि मलाई पुगेको छौँ या छैनौँ म तपाईँहरूलाई मोर अपडेट दिइ नै हाल्नेवाला छु। सो कमेन्ट पनि गरिदिनु होला, म सुकुटे बेसी पुगेर सुकुटे बेसी कटेँ भनेर, या सुकुटे बेसी पुगेको छैन, थाहा हुनेलाई त थाहा हुन्छ। सो त्यही हो, नयाँ ठाउँ भइसकेपछि हल्का बोलीमा पनि मिस्टेक होला, सो माइन्ड नगरिदिनु होला है। अब नयाँ ठाउँ होइन, अब फर्स्ट टाइम आएको छु नि त, त्यही भएर थाहा हुँदैन। सो भ्लगलाई चाहिँ मोस्ट इन्जोय गरिदिनु होला है त। लास्ट बब्बाल ठाउँहरू तपाईँहरूलाई मेहनतका साथ देखाइरहेको छु। वा लुक एट this, तर ठ्याक्क छोपिन्छ कि फेरि गाइजहरू।
सो फाइनली गाइजहरू हामी चाहिँ अब मुढेको नजिक आएर बसिरहेको छौँ, देख्न सक्नुहुन्छ दामी भ्यू छ होइन, बबाल इन्जोय गर्दैछौँ दामी पारामा। दामी गर्मी भइरहेछ गाइजहरू अहिले चाहिँ। वाइफ चाहिँ बमेट लगभग 4-5 चोटि गरिसक्यो होला, गाह्रो छ गाह्रो छ। सो बाइकलाई पनि हल्का रेस्ट दिएको अवस्था। म चाहिँ हिँडेदेखि अघि चिया खाँदाखेरि एकचोटि बाइकबाट निस्केँ होला, त्यसपछि निस्केको छुइनँ, बाइक टु बाइकमै छु म चाहिँ। अनि रोडको कन्डिसन चाहिँ बवालै छ यतिको। सो देख्न सक्नुहुन्छ गाह्रै छ दाजुहरू, ट्याक्क बवालै तरिकामा दसैँ त सकियो, तिहार मान्नुको लागि होला, अब अरू त सबै आफ्नै गाउँ होला। सो हामी मात्रै होला घुम्नु हिँडेको जस्तो लागिरहेको थियो। अनि सो त्यही हो, राइड रमाइलो भइरहेछ। सो तपाईँहरूलाई भ्लग कस्तो लागिरहेछ सो कमेन्ट डाउन बिलो है। सो भ्लगमा के के सुधार्नुपर्छ त्यो पनि भनिदिनु होला, नयाँ कुराहरू के के ल्याउनुपर्छ त्यो पनि भनिदिनु होला। सो म डे बाई डे सुधार्न जाँदैछु। सो ओ यो हो नि त शैली, ट्याक्क आफ्नै पारामा ट्याक्क म्युजिक बजाउने। मैले पनि सोचिरहेको थिएँ सानो त्यो डेक चाहिँ किनेर बोकौँ कि जस्तो लागिरहेको थियो, तर फेरि डेक चाहिँ कस्तो भयो भने हाम्रो चाहिँ अलिकति समय पुगेन कि, समय पुगेन, त्यस पछाडि डेकहरू चाहिँ किनिएन। अनि सो त्यही नै हो, अब नेक्स्ट टाइम फेरि अलिक ग्रुपमा आउनुपर्छ। अहिले चाहिँ हामी वाइफ र म मात्रै आयौँ। सो नेक्स्ट टाइम चाहिँ अलिक धेरैजना आयो भने चाहिँ लास्टै रमाइलो हुने रहेछ है। बिहानै हिँड्यो भने 10 बजीसम्म पुगिने रहेछ। मैले बाटो थाहा पाइसकेँ है, पुगेको त छुइनँ म अहिले, मुढेभन्दा तलै नै होला, सुकुटे बेसी चाहिँ कट्यौँ अनि मुढेभन्दा तल छौँ। बिहानै हिँड्यो भने 10 बजे टक्क खाना खानु समयमा सोइलुङ पुगिने रहेछ, त्यो चाहिँ मैले थाहा पाइसकेँ। सो नेक्स्ट टाइम चाहिँ ग्रुपमा जानुपर्छ, ग्रुपमा मजा आउने रहेछ। सो बवाल आइरहेछ, मजा आइरहेछ गाइसहरू मलाई चाहिँ। सो बवाल। फेरि बाटोको धेरै भिडियो गर्नु हुँदैन होइन, टक्क सोइलुङ पनि देखाउनु पऱ्यो नि त तपाईँहरूलाई। फर्स्ट भिडियो आउने चाहिँ सोइलुङको, त्यस पछाडि कालिन्चोक, अनि फर्केको त त्यही नै हो। अब केही नयाँ चिज भयो भने म देखाइहाल्नेछु। सो स्टे ट्युन, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला ल गाइजहरू, सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने, पुरानो हुनुहुन्छ भने सानो कमेन्ट गरेर लाइक गरेर सपोर्ट गरिदिनु होला। सो यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू अवश्य ल्याइहाल्नेछु। Stay tune, bye. अब
सो फाइनली गाइजहरू दलालघाट बजार होला सायदै, यो चाहिँ दलालघाट बजार आइपुग्यो। यताबाट खोइ कता जानुपर्छ भन्दै थियो, यताबाट पुलबाट हो क्यारे है। ल यात्रा शुभ रहोस् हाम्रो। अघि तलबाट फेरि यता क्रस हान्यो, अघि यताबाट फेरि यता क्रस हान्यो, बबाल। ल आधी खोलामा के ल्याइदेऊ कोसेली मुढे झोलामा, बाबा पहाड देखो भाई साहब, पहाड़ पत्थर कितना खूबसूरत लग रहा है, पत्थर देखो जरा पत्थर। ए हमारा नेपाल है ना, बहुत अच्छा अच्छा पत्थर मिल रहा है, जरा विजिट करो वन टाइम। ओके।
फाइनली गाइजहरू म चाहिँ 23 किलो भन्ने छ अरे यो ठाउँलाई चाहिँ एकजना भाइलाई सोधेको मैले। अनि यो 23 किलो भन्ने ठाउँमा चाहिँ म ठ्याक्क आइपुगेर तपाईँहरूलाई अब बवाल भ्यू देखाउँछु ल। यस्तो दामी भ्यू देख्छ नि यहाँदेखि रहेछ है, वाल स्याल बवाल देख्ने रहेछ भ्यू। अनि अझै पनि हामी सैलुङ पुग्नु चाहिँ अझै पनि हामीलाई लाग्छ 2 घन्टा ढुक्कले, त्यो मैले आकलन गरिसकेँ है। सो अब हामी चाहिँ यहाँबाट सरर जानुपर्ने हुन्छ सैलुङ। अनि वाइफलाई चाहिँ धेरै नै गाडीले बान्ता भइसक्यो, अनि उसलाई चाहिँ रेस्ट गर्नु लगाइरहेको छु। अनि ऊ चाहिँ मस्तले रेस्ट गरिरहेको छु। म चाहिँ तपाईँहरूलाई अन the way view देखाउँछु ल, ट्याक्क दामी लाएर देख्न सक्नुहुन्छ। सरारारारारा नेपाल हो नि गाइजहरू होइन, यस्तो बवाल ठाउँ छ है, आमामा कुरै छोडिदिने है गाइजहरू। ल लास्ट बवाल। यो चाहिँ 22 गाउँबाट 22 यो सारा वाह सही छैन त गाइजहरू। आम्बो मन्दिर सन्दिर ठ्याक्क होइन, आमामा बवाल छ ल। मुढे चाहिँ अझै माथि रहेछ। म चाहिँ डाटामा मेरो चाहिँ एनसेल नचल्ने रहेछ क्या यो ठाउँमा, फेरि एनसेलको सिम चाहिँ नचल्ने रहेछ गाइजहरू। अनि सो एउटा चाहिँ यो इन्फर्मेसन तपाईँहरूलाई पनि है, एनसेलको सिम चाहिँ नचल्ने रहेछ। एनसेल मेरो डाटा छ, अब डाटै चलिरहेको छैन, कसरी हेर्ने कि लोकेसनै हेर्न मिलिरहेको छैन। सो अब तपाईँहरूलाई मुढेतिर गएर भेट्नुपर्ने हुन्छ होइन। गाडीले चाहिँ गाडीहरू पनि योबाट डर हिँड्ने रहेछ है, गाडीहरू लास्टै वेल सेल हिँड्ने रहेछ। So Kalinchowk today tomorrow, today is Sailung. अब हेरौँ कस्तो हुन्छ कस्तो छ। सो गाइजहरू मेरो चाहिँ बुढी सुतिरहेछ मस्त, अब म उठाउँछु ल। हेलो ल उठ उठ उठ, 1 घन्टा सुत्यो ल, उठ चल्दिउँ, let's go. उठ उठ ल चल्दिउँ चल्दिउँ। बाइकको इन्जिन पनि सेला होला र अब त, इन्जिनै आम्मामा इन्जिनै सेला, इन्जिन बसिएछ भनेपछि कति बसियो होला त, डेन्जर बसियो गाइज यहाँनिर। अब हामी निस्किन्छौँ, अब डाइरेक्ट मुढेमा गएर बस्छौँ। मुढे त त्यहीँ रहेछ, अब त नजिकै रहेछ नि त, यहाँ अगाडि रहेछ। सो अब मुढेमा गएर खाउन। सो अब मुढेमा गएर भेटौँला है त, नास्ता खानुपर्ने हुन्छ हामी। त्योहरू हामी चाहिँ फाइनली मुढे पनि आइपुगिसक्यौँ दामी पारामा है। अनि देख्न सक्नुहुन्छ मुढेबाट देखिने भ्यू, आम्बो कडा छ यार। सर 360 भ्यू देख्न सक्नुहुन्छ ल मुढे है त चाहिँ। फाइनल्ली हामी चाहिँ मुढेबाट चाहिँ हामी सैलुङतर्फ लागिसक्यौँ। हाम्रो डिरेक्सन चाहिँ 19 किलोमिटर रहेछ, तर म्यापले चाहिँ 10 किलोमिटर देखाइरहेको थियो। 10 किलोमिटरभन्दा चाहिँ धेरै रहेछ, 19 किलोमिटर भनेपछि लगभग 20 किलोमिटर भनौँ न। अनि 20 किलोमिटर छ अरे। हामी चाहिँ फर्केर आएर यतै बस्ने भनेको। Wow, look at this guys, look at this, यस्तो राम्रो डाँडा छ। अनि हामी चाहिँ फर्केर ब्याक टु मुढेमै बसेर चाहिँ मुढेबाट चाहिँ भोलि कालिन्चोक जाने भन्ने सोचिरहेको थियौँ, तर सम्भव छैन अरे, किनकि हामी अघि बाटोतिर धेरै बसियो, मेरो वाइफलाई पनि धेरै गाह्रो भयो नि त, त्यही भएर पनि देखिहाल्नु होला भिडियोमा होइन। अनि बाटोमा नबसिकन आएको भए चाहिँ हामी सैलुङ आजै घुमेर मुढे आइपुगेर भोलि यहाँबाट चाहिँ डाइरेक्ट हामी उता जानु सकिन्थ्यो, तर त्यस्तै भयो गाइजहरू, आज सकिएन। अब आज चाहिँ अब सैलुङसम्म चाहिँ पुग्ने कोसिस गर्छौँ, तर सबैले भन्छ कहाँ हो यार सैलुङ। अनि सो हाम्रो चाहिँ यो के भन्छ अब बिहान चाहिँ राम्रो भ्यू देखिन्छ अरे, अनि बेलुका चाहिँ अलिकति खासै राम्रो देख्दैन भनेर चाहिँ सुन्नुमा आएको छ। अब के गर्छौँ, होप सो हेर्दै गर्नु होला भिडियोलाई होइन। सो अब के हुन्छ, जाँदैछौँ, समय र वेदरले साथ दियो भने आजै जान्छौँ, होइन भने आज अब सैलुङतिरै बसेर भोलि बिहान सैलुङ जान्छौँ। के गर्नु साथीहरू, हिँड्नै पर्यो। वाह बाटो त
अक्ख छ त गाइजहरू, अक्ख अक्ख या अक्ख छ। ए ए हे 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 हे, कस्तो ब्लाइन्ड टर्निङ भन्दा पनि ठिकै हो यतिको, तर अलिक बेसी रेस भयो कि के हो, म ठिक ठिकै जानु पर्ला है। नौलो बाटो भएर हो क्या खास चाहिँ मलाई, नत्र त यतिको त मेरो लागि इजी नै हो होइन। Wow, so wonderful. यहाँ त भालु पाउँछ होला हौ, यहाँ त भालु पाउँछ होला है। यस्तो बाक्लो डेन्जर जङ्गल छ कसम, एक्लै त मुटु काम्छ यार यहाँनिर। पारी पनि त्यस्तै ठुलो जङ्गल छ, यो रोडै छोलै जङ्गलको बिचमा देखिहाल्नुभयो गाइजहरू। बाबा, कुनै एडिट नगरेको जङ्गल हो कि यो चाहिँ, नेचुरल जङ्गल हो कि गाइजहरू। यस्तो राम्रो पनि छ तर उस्तै डेन्जर पनि छ कि फेरि। बाटो अफरोड सुरु भयो जस्तो छ गाइजहरू यहाँदेखि, कि छैन होइन रहेछ। बाटो पनि वाइल स्यालै राम्रै हो यतिको, वाइल स्याल नराम्रो भन्नु सकिँदैन, यतिको कम्फर्टै हो। तर अब कहाँ गाइजहरू, लुक एट the view. खोइ त तर सोइलुङ नपुगिकन पनि सोइलुङ पुगेको भ्यू भएछ। ए ऊ फाइनली देखियो ल सोइलुङ, उतै हो। वाह, I love so गाइजहरू। अब चाहिँ पिच सबै समाप्त भयो जस्तो छ है, सुरु भयो अब चाहिँ डेन्जरवाला अफरोड। अब फेरि उकालो सोइलुङ डाँडा भनेर उ भएर देखाइदिरहेको थियो यतै। साथीहरू फाइनली लगभग 20-25 मिनटको जङ्गलको यात्रा र अफरोडको यात्राको पछि बल्ल घर र गाउँ देखियो है। देख्न सक्नुहुन्छ सैलुङ डाँडा चाहिँ माथि छ अनि हामी चाहिँ यहाँ छौँ। बडो र यात्रा कन्टिन्यू छ। र यो बिचमा के भयो भने तपाईँको अगाडि फर्स्टमा अफरोडले भएको जति कर्जी मर्जी सबै हल्लाइदिरहेको थियो, अनि त्योभन्दा अघिल्लो स्टेपमा आएपछि तपाईँको यो पुरै ग्राभेल गरेको यो ढुङ्गा रहेछ। धेर त होइन, त्यो 16-17 मिनट यात्रा गरिसकियो होला, सकिँदैन पनि। बाइकले मुटुदेखि लिएर अहिले चाहिँ अघि नहल्लेको चिज पनि सबै हल्लाइदिइसक्यो, बाइकको पार्ट पुर्जा पनि गइसक्यो होला। अनि मेरो बुढीको चाहिँ सोला हानेर गाला थर्केर हैरान भइसक्यो रे। अब बाटै यस्तो छ त के गर्नु अब, आमामा
अनि
हे तेरी। अब राम्रो बाटो अब नहल्लिने बाटो लगाउँ छैन, यस्तै छ बाटो। फेरि अर्कोतिर लगाउँ, किला सिला होला, टायर सायर दुलो पर्ला, फेरि पङ्चर भयो भने कहाँ जानु यस्तो अफरोडमा, रिङसिङ जान्छ फेरि यस्तो टायर सायर पङ्चर भयो भने त। अनि त यहाँनिर त के बोक्नु न ठेल्नु हुन्छ फेरि, बाध्यता भयो गाइजहरू। रहरले गोठाको भर जान्छ भन्थ्यो, हो रहेछ। आमामामा, यो युट्युबर साथीहरूले पनि अलिक पूर्ण रूपमा डिटेल दिनु नि यार, खालि।
सोइलुङको फाइनल्ली ग्रेट वालमा एन्ट्री हानियो ल, दमदार। ओहो ल साथीहरू, ट्याक्क अनुहार सनुहार पनि धुइएन, ठ्याक्क सोइलुङ हामी आइसक्यौँ। जस्तो शरमा त्यस्तै लिएर हामी प्रवेश हानिसक्यो ग्रेट वालमा। आधी घन्टामा पुगिन्छ अरे भन्थ्यो, आधी घन्टामा चाहिँ गफै जस्तो लाग्यो। मैले अरू अरूको भ्लगमा हेर्दा चाहिँ 1 घन्टा लाग्छ भन्थ्यो, त्यस्तै बिस्तारै हिँड्दा अलिक साह्रो हिँड्नुपर्छ अरे। सो त्यही हो, देख्न सक्नुहुन्छ मिनी ग्रेट वाल। फाइनली साथीहरू हामी हाम्रो यात्रालाई एकदम जारी राखिरहेछौँ। अलि छिटो आउनु। सोइलुङको माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई भन्दिनु है भन्दिनु मेरो खबर उनैलाई। सजिलो छैन नि।
मलाई चाहिँ गाह्रो भयो नि, तपाईँको रहरले यहाँ मेरो गोठाको बर गर्छ नि।
यस गाइस, सजिलो कहाँ छ र, माथि माथि सैलुङ्गेलाई चौरी डुलाउनेलाई भन्दिनु है भन्दिनु मेरो खबर उनीलाई। सही हो साथीहरू, सुन्नुभयो होला गीत होइन? हो, यही गीत गाउँदै मान्छेहरू यो ताकिल चढ्थ्यो। फाइनली म पनि आज कपी पेस्ट है साथीहरू। यस्तो उकालो त म 1914मा युद्ध लड्दा कति हिँडेँ हिँडेँ, त्यही भएर कुद्नु पर्ने हुन्छ। बबाल। यस कहाँ सक्छ त हामीलाई। हो हो अगै डर लाग्यो my lord, अगै हो हो छोरो। सैलुङको डाँडैमा हिउँ खेल्न जाने कि तिम्रा मेरा भावनालाई।
ल हो न, कत्रो माथि छ यार।
अब त त्यति हो, मान्छेहरू जाँदैछ नि त, यस्तो बुढो मान्छेहरू त जाँदैछन्। Don't give up भन्छ कि, believe this yourself, you can do it, you success right now, okay, don't give up, will be better now. So finally हामी महादेवी गुफा सैलुङ एन्ट्री हानिसक्यो। एन्टरिङ। मेरो डियर वाइफको चाहिँ जुत्ताले खुट्टा खाएर चाहिँ खाली खुट्टो हिँड्दै हुनुहुन्छ। सैलुङ अझै 14 मिनेट, अझै 14 मिनेट भन्छ यार, पुग्यो भन्नु नि यार कम्तीमा। कहाँ चाहिँ 14 मिनट देखाइदिएको यार। डाँडे ढुङ्गा अरे,
हो त्यो दिदीले आइपुग्यो आइपुग्यो भन्नु
डाभे ढुङ्गा।
खै दाँत
सो गाइजहरू, मलाई यो जङ्गल देख्दा चाहिँ ठ्याक्कै ट्याम्केको याद आयो। A to Z ट्याम्के, ठ्याक्क केटा हो, ट्याम्के सेम यार केटा हो। सैलुङ आउने मन छ केटा, दिक्दलतिर छ भने केटा हो ट्याम्के जाऊ यार, सेम
नै माथि त छैन होला नि त।
हो। Look at this. Let's do it. Finally साथीहरू, अब चाहिँ डाँडा पुग्नु लाग्यो जस्तो लाग्यो। अलिकति आशाको बिन्दु जागिरहेछ। मेरो ब्याकग्राउन्डमा देखिराख्नु भयो होला बबल बबल डाँडाहरू। तर कसम म त्यो जमानामा मेरो घरदेखि म ट्याम्के डाँडा लगभग समथिङ छ होला त्यही यता सर्टकटबाट जाँदाखेरि चाहिँ 56 50-60 किलोमिटरको अराउन्ड होला है, जस्ट मान्छे हिँड्ने। त्यत्रो लामो बाटो म त्यो जमानामा मेरो एकजना दाइसँग रत्न चामलिङ राई, मेरा प्यारा अत्यन्तै मिल्ने मित्र दाजै, म दाजै भनेर सम्बोधन गर्छु। र दाजैसँग जाँदाखेरि त्यो टाइममा हामी 5 घन्टामा पार गरेको थियौँ कि। हामी लगभग अराउन्ड सर्टकटबाट जाँदा है 50-60 किलोमिटर हिँडेरै 5 घन्टामा पार गरेर हामी 2 घन्टामा घुमेर 2 घन्टामा घुमिसकेर फेरि 4 घन्टामा हामी ब्याक टु घरै पुगेको थियौँ कि त्यो टाइममा। भनेपछि त्यो कुरा भनेको त्यही 2000 ठ्याक्कै कति भनेपछि 70 साल, 70-69 सालको कुरा हो है। आजभन्दा धेरै पनि भएको छैन, 82 भनेपछि त्यही 10-12 वर्ष अगाडिको कुरो हो।
त्यो टाइमदेखि अहिलेसम्म काठमाडौँ बसेको म ठ्याक्कै 9 वर्ष कम्प्लिट भएर 10 हुन लाग्यो। 10 वर्ष भएको थियो यसरी नहिँडेको। धेरै गाह्रो हुने रहेछ साथीभाइहरू, धेरै गाह्रो। अनि एकदमै गाह्रो रहेछ हिँड्न। सो त्यही हो, मेरो वाइफजी चाहिँ तल आउँदै हुनुहुन्छ। लास्टै गाह्रो के, खुट्टा पुरै जुत्ता सुत्ता हातमा बोकेर पाइला गन्दै गन्दै आउँदै हुनुहुन्छ। दामी छ दामी।
जुत्ता भाइरल भइसक्यो मेरो जुत्ता, भाइरल भइसक्यो।
किन
जुत्ता बोकेर हिँड्नुपर्ने भन्छ
ल होइन होइन।
म भाइरल भइसक्यो।
सो
जन्मिँदा खाली खुट्टै आएको, खाली खुट्टा हिँड्दा के हुन्छ त?
हो सही सही।
मर्दा पनि खाली खुट्टै जाने हो। हिँड्ने आफूलाई जस्तो सजिलो त्यस्तो जाने।
अनि कुरो आयो साथीहरू फेरि हेल्स 100। अब यहाँ चाहिँ 100 थुम्का मिलेर चाहिँ यो डाँडा चिनिएको रे 100 थुम्का। यो चाहिँ आउने मान्छेहरूको होला, यो के गरे हो यस्तो, यो मलाई त्यो चाहिँ थाहा छैन त्यसको बारेमा। सो आएछ, हामी आइसकियो। गाह्रो छ हिँड्नु, पसिना छुटिसक्यो शरीरबाट। अब एकछिन भेटौँ ल। ल बजाउ ल, भयो भयो, let's go let's go let's go. त्यसो भनेर हो
ल
साथीहरू, सोइलुङको त्यो जुन बस स्टप त्यो ग्रेट वालदेखि हिँड्दै आएको यो आधी बिचसम्म आइपुग्दा पसिनाले सर्लक्कै नुहाइयो होइन साथीहरू। सो बवाल यात्रा भयो, अझै पनि यात्रा कन्टिन्यू छ। भ्लगलाई लाइक सेयर सब्सक्राइब गरेर साथ दिनु होला।
बाई।
बवाल छ ल। उसको पनि सेम हालत, ज्याकेटमा पसिना चुहेर, यसमा त्यस्तै है। आमामामा
मैले कपाल कोर्ने काहीँ लिएन
साला सब पसिनाले भिजाएर ज्याकेट, गाह्रो भयो साथीहरू। हो फाइनली मेहनत पछाडिको सफलतालाई आत्मसम्मान गर्नुपर्ने हुन्छ हामीले। मस्त सुतिरहेछ डियर वाइफ चाहिँ सुतिरहेछ नि यता।
लास्टै साह्रो पऱ्यो।
भ्यूहरू पनि बवाल छ क्या फेरि तपाईँको। यो यस्तो ड्रोन सट हेर्नुहोस्, ड्रोन सट। फाइनली साथीहरू हामी चाहिँ लास्ट स्टेपमा आइसकेको छौँ। देख्न सक्नुहुन्छ मेरो पछाडिको चाहिँ सोइलुङ डाँडा हो, as you can see here. अब बबाल पारामा चाहिँ भिडियोहरू खिच्नुपर्ने हुन्छ अनि बवाल पारामा अपलोड गर्नुपर्ने हुन्छ। सो सपोर्ट गरिदिनु होला सबैजनाले हाम्रो यो मेहनतलाई होइन। आमामा सोइलुङ धेरै टाढा छैन ल गाइजहरू। अब चाहिँ सोइलुङ डाँडा त्यही हो, हामी छौँ यहाँ। अब पुगिहालिन्छ, च्याट्ट इन्जोय गर्नुपर्ने हुन्छ है त। हो फाइनली आइपुग्यो गाइसहरू ल सोइलुङ। Look at this. Next level. तल आउँदैछ। ओह गाह्रो भयो।
छ भनेर
ल फाइनली वाइफ पनि आइपुग्यो। हामी चाहिँ बवाल भिजिट गरिरहेछौँ अब। Look at opposite side view
मैले त्यो सबै माया लागिसक्यो। जुत्ता
guys.
पोखरी त्यही हो, पोखरी ताल तपाईँ धेरै
कहाँको त्यही होला। वाउ वाउ,
त्यति घुम्न आउनुलाई यस्तो गाह्रो भयो।
फिलिङ ह्याप्पी हुनु पर्यो नि त, कहाँ छ्या भनेर भन्छ हौ।
ह्याप्पी नि छु, के गर्नु? अनुहार नल्याउनु न यार छेउछेउमा, कस्तो बिजोग भएको अनुहारको थाहै थाहै किन ल्याउनु हौ? यस्तो बिजोग भएको नि के त तपाईँलाई फेरि ल्याउनु अगाडि अगाडि कपाल उस्तो भयो।
ल सो यो चाहिँ मन्दिर सोइलुङको
म त बस्छु हौ,
100वटा डाँडो मिसिएर बनेको मन्दिर है। आइयो मन्दिर सोइलुङको चाहिँ पूजाहरू गर्ने ठाउँ रहेछ।
यसरी यसरी हिँडेको
वाइफ चाहिँ तल डराइ डराएर चाहिँ जुत्ता हातमा बोकेर
भनेर यसरी भिडियो बनाउनु पर्यो। ल माथि चाहिँ हेर्नु न, डर लाग्दैन क्या।
बल्ल बल्ल आइपुगेँ। कस्तो साह्रो चक्कर लाग्ने म आउँदिनँ भनेर यहाँ माथि।
बुनुको डराइ डराएर चाहिँ। ल फाइनली हामी भ्यू टावर इन्ट्री हानिसक्यो। ल भ्यू टावरको भ्यू।
कसरी झर्नु त? कस्तो डर लाग्छ,
के डर लाग्नु,
जस्तो लाग्यो।
ल झर्नु पनि डराउँदैछन्, हेर्नुहोस्। लास्ट गाह्रो छ हौ,
लडिन्छ ओह्रालो ल्याएन न, कति छ यो? अनि कसलाई डर लाग्नु फेरि? खर्र खुट्टा कामेछ।
खासै त होइन, खासै त होइन गाइजहरू।
शिव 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 शिव,
ल अब हामी चाहिँ
बिस्तारै झर्नु बिस्तारै।
भिजिट चाहिँ मस्त गरियो।
शिव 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 शिव।
सो अब अरू चाहिँ अब रुमतिर गएर भेट्नुपर्ने हुन्छ होइन।
मम्मी
आजको यात्रा चाहिँ बबाल भयो है। हामीले लगभग भिडियो खिच्नुपर्ने सबै खिचिसक्यो होला। सो अब रुमतिर गएर
पनि पुरै।
ल साथीहरू, फाइनली हामी चाहिँ सोइलुङमा बस्ने, सोइलुङ मुनि उता ग्रेट वालकै अगाडि चाहिँ नि हामीले होटेलहरू चाहिँ हेरेको थियौँ। तर त्यता चाहिँ होटेल आज फुल प्याकिङ भइसकेको रहेछ र हामी चाहिँ मुडे आयौँ। अनि मुडे आएर चाहिँ हामी अहिले नास्ता पान गरेर पनि हामी च्याट्ट लाएर अब सुत्न लाग्यो। सो आजको भिडियोहरू के कस्तो लाग्यो तपाईँहरूलाई? So subscribe, share, like, comment गरेर भनिदिनु होला है। लास्टै मेहनत गरेर सोइलुङ डाँडा घुमेर तपाईँहरूलाई सो इन्जोय गराएको छु। अनि त्यही नै हो। ल अब तिम्रो एक्सप्रेसन चाहिँ कस्तो रह्यो त?
मेरो ठिकै भयो, म त बिमारी भएँ, सन्चो भएन, अनि ठिक ठिकै भयो। चिसो रहेछ क्या बेसी,
चिसो चाहिँ धेरै चिसो साथीहरू, धेरै चिसो।
ज्वरै आइरहेको मलाई यहाँ,
उसले चाहिँ सिटामोल खाइन्जेल भयो है। मलाई पनि डेन्जर त डेन्जरै चिसो हुन्छ, तर हेलमेट प्लस मेरो चाहिँ अनि अलिक पच्छु के म त्यस्तो कुराहरू होइन।
होइन गाह्रो हुँदो रहेछ, चिसो चिसो छ अनि हिँड्नु पऱ्यो कि बेसी, त्यही भएर खुट्टा दुख्नु, ज्वरो आएर भमिट भएर मेरो त हावा त के के भयो।
सो त्यही नै हो गाइज, अब भिडियोलाई लास्टसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद हृदयदेखि नै। सो अब नयाँ भिडियोमा भेट्नुपर्ने हुन्छ। सो स्टे ट्युन है त।